हेलो हेलो एन्ड नमस्ते everyone, welcome welcome back my channel and another video। र I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म बजार जाँदैछु, चुप्रा बजार, हाम्रो यहाँ गाउँ नजिकैको बजार। अनि घरमा सामानहरू सकेको छ। अनि मैले चाहिँ आज चाहिँ स्टार्टिङ भिडियो नै यहीँबाट गरेँ। अनि किनकि आजभोलि काम पनि त्यस्तो केही छैन, सो मैले चाहिँ अगाडि चाहिँ भिडियो केही नराखिकन सिधै डाइरेक्ट चाहिँ भिडियो बनाउँदैछु र म चाहिँ जाँदैछु बजार। हाम्रोतिर चाहिँ बिहान बिहानमा चाहिँ चिसो धेरै हुन्छ आजभोलि, अनि धेरै नै हुन्छ, जस्तो पुस माघमा त्यस्तै चिसो हुन्छ। अनि दिउँसोमा चाहिँ गर्मी गर्मी हुन्छ, पातलो पातलो यस्तो स्वेटरहरू लगाएर हिँड्दा चाहिँ ठिकै हुन्छ, त्यस्तो हुँदैन। र भिडियो हेर्दै गर्नुहोला। म चाहिँ घर यहाँ मेरो सधैँ हिँड्ने बाटो यही हो, यहाँबाट जाँदैछु। यो चाहिँ मसुरो लगाइरहेको छ यहाँ, पुरै बेथेले खाएको छ हो सबै मसुरोभरि। मेरो सधैँ हिँड्ने बाटो, मेरो सधैँ हिँड्ने बाटो यही हो साथीहरू। के गर्नु, जिन्दगी यस्तै त हो नि साथीहरू, कहाँ जानु हो नि बाटो छोडेर। मेरो बाबुलाई चाहिँ रुगा लागेर रातभरि ज्वरो आएर हैरान भएको छ। खैले बिमारी भएको भएको गर्छ साथीहरू, यस्तो टेन्सन हुन्छ छोरा चाहिँ बिमारी हुँदा त के कुरा गर्नु। अनि त्यही भएर बाबुलाई पनि औषधि लिएर आउँदैछु। अनि अब यही औषधिले भयो भने भयो, भएन भने चाहिँ दली बजारतिर लैजानु पर्ला। यस्तै त हो नि, के गर्नु साथीहरू। म चाहिँ बजारबाट फर्किएँ। अनि म चाहिँ घरमा गएर सामान अनबक्सिङ गर्न पाउँदिनँ, त्यही भएर अहिले चाहिँ माथि बाटोमा गएर देखाउँछु के के सामान ल्याएको थिएँ भनेर। मैले चाहिँ आज चाहिँ हाम्रो घरमा पार्टी छ, पार्टी भनेर के पार्टी त के होइन के होइन, तर चाहिँ 1 किलो चाउमिन ल्याएको छ। अनि मेरो सासू, मैले अनि जेठी सासू क्या, मेरो मम्मीले त लुगाउनु हुँदैन चाउमिन साउमिन, त्यही पनि बनाएपछि अलिअलि खाइहाल्नुहुन्छ। अरे बाबा थकेला साथीहरू, यत्रो सामान छ हातमा। यो हेर्दा मात्रै सानो देखेको चाहिँ धेरै गर्नुको छ पछाडि झोलामा त्यस्तै। मलाई फेरि बजार जान मन लाग्दैन, गयो भने त्यस्तो घरको सामानहरू सबै जे जे सकेछ नुन तेल सब ल्याउनु मन लाग्छ। उतै बस्नु पऱ्यो, लास्टै काम भयो। घर गएर फेरि मम्मीले भ्लग स्लग बनाएको थाहा पाउनु भयो नि त, अनि कराउनु थियो नि त, त्यही भएर म चाहिँ ओ my God पोखेछ यार। यो मैले चाहिँ चाउमिनमा हाल्नको लागि चाहिँ मसला मागेको थिएँ कि अलिकति, यस्तरी पोखेछ, यहाँ पोखेछ, कस्तो मिठो हुन्छ, कति मिठो मिठो स्मेल आएको हो। यो चाउमिनको लागि यो चाहिँ सस हो, सस लिनु मागेको 20 रुपियाँ अरे यो ससलाई पनि 20 रुपियाँ, यति ससलाई नि यति यति ससलाई 20 रुपियाँ, कति महँगो र। अनि यो चाहिँ एक पाउ खुर्सानी 140 रुपियाँको अरे खुर्सानी, भगवान् कति महँगो क्या खुर्सानी। यो चाहिँ 3.5 केजी आलु हो, यो आलु हो, यो चाहिँ आलु हो, यो चाहिँ मेरो बाबु चाहिँ बिरामी भयो नि त, त्यही भएर बाबुलाई चाहिँ औषधि, बाबुलाई चाहिँ औषधि। अनि दुईवटा चाहिँ साबुन, लुगा धुने साबुन, एउटा साबुनले 50 रुपियाँ अरे यो साबुनलाई भगवान्। यो नेपालमा कमाइ समाइ केही छैन, खालि महँगाइ मात्रै छ त नि। एक पोका चाहिँ नुन, अनि हेर्नु साथीहरू मसला पोखिसक्यो बन्दामा। यो चाहिँ बन्दा आधा केजी बन्दा हो यो। यसको चाहिँ म प्राइस सोधिनँ है साथीहरू।
म चाहिँ यतिखेर चाहिँ म उता सामान लिनु गएको थिएँ अर्को पसलमा ब्रेड किन्नलाई। कस्तो गरी पोखेछ क्या छोरा। यो चाहिँ भुइँमा नराखौँ है, फोहोर हुन्छ। अनि त्यसपछि बाबुलाई चाहिँ यो दुधमा हालेर खान नमकिन बिस्कुट हो, यो ट्विस्टवाला, ट्विस्टरवाला। खास त बिस्कुट त खुवाउनु होइन, त्यही पनि कहिलेकाहीँ चाहिँ धेरै नै त्यस्तो केटाकेटीहरूलाई साह्रै नै त्यो धेरै त्यो बढी नै गर्नु न क्या, त्यही भएर चाहिँ म चाहिँ कहिलेकाहीँ चाहिँ खुवाउँछु है, नत्र त्यो खासै बाहिरको चाहिँ खुवाउँदिनँ मैले, घरको चाहिँ खुवाउँछु मैले धेरै जसो। तर चाहिँ कहिलेकाहीँ भने चाहिँ खुवाउँछु मैले त्यस्तो बाहिरको बिस्कुटहरू चाहिँ खुवाउँछु है, खुवाउँछु। बिस्कुट भयो 10-10 रुपियाँको, अनि दुई पोका तेल। देखाउनु पनि छैन साथीहरू, अनबक्सिङ भनेपछि देखाउनु पऱ्यो नि त। स्वस्तिक तेल, स्वस्तिक तेल हेर्नु साथीहरू, स्वस्तिक, स्वस्तिक तेल खान्छौँ हामी चाहिँ। अनि पोका तेल भयो, यसलाई दुई पोका तेललाई चाहिँ 260 रुपियाँ, हाम्रोतिर चाहिँ 130 रुपियाँ पोका पर्छ तेल चाहिँ। अनि यो चाहिँ बाबुलाई र मलाई ब्रेड हो, बिहान बिहान खानलाई ब्रेड, यो चाहिँ ब्रेड हो। अनि यो चाहिँ चाउमिन, चाउमिन अहिले बनाएर खाने हो चाहिँ। त्यो साथीहरू मेरो चाहिँ सामान यति नै हो। अनि यही हो मैले चाहिँ घरमा ल्याएको सामानहरू, अरू त सबै थियो। यस्तै खतरङ कुतरुङ सामान किन्दा यही पैसा पनि यही सामान किन्दा मात्रै 2500 गयो होला लगभग। त्यस्तो साथीहरू के गर्नु, गाह्रो छ जिन्दगी, महँगाइको जमाना छ, के गर्नु यस्तै छ। म चाहिँ गोरुलाई पानी खुलाएँ, पानी खुलाएर अब चाहिँ चाउमिन उमाल्दैछु। चाउमिनहरू लगेर पछाडि चाहिँ उमाल्दैछु, पछाडि रक्सी बारेको थियो बिहान, अनि त्यो चाहिँ त्यही भुक्रोमा लगेर चाउमिन बसाल्नु पऱ्यो। त्यो चाउमिन खाने नि त, त्यही भएर यामी यामी तरिकाले। चलिदिन्छु भन्थ्यो मलाई भरे कता चलियो। साथीहरू म चाहिँ चाउमिन पकाउँदैछु। यस्तो यो धुवाँ बाफ्रे नि। मैले चाहिँ साग अलिकति, त्यसपछि यो टमाटर, त्यसपछि बन्दा हालेर गराएको छु। घरको अर्ग्यानिक टाइपले बनाएको, त्यस्तो त्यो बजारमा बनाउने जस्तो टाइपले बनाएको छैन। धेरै पो तातो छ त। मागेर ल्याएको नि त, किन खानु होइन? गर न छोरो, मम्मी काम गर्दैछ क्या। ल मोहीमा हेर्ने अहिले है, ल मोही हेर्ने है। है।
यो त मेरो ज्ञानी बेबी होइन र? ओ गड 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 हुन्छ यहाँ। तेरिका। नगर न छोरो। अजिना मटर। नकराउनु छोरा। यो नुन हाल्यो। मैले सस चाहिँ धेरै हालेँ साथीहरू यार, सबै भयो। सस धेरै भएछ यार, तेरिका। साथीहरू, मैले चाहिँ सस अलिक धेरै नै हालिदिएँ कि, झ्याउ गयो कस्तो। यहाँ नअटाएर चाहिँ मैले आधी उता राखेँ थोरै अलिकता, भोलि बिहानलाई नास्ता हुन्छ भनेर यति चाहिँ बनाएँ। यस्तो झ्याउ यो। के त पो भयो, के भयो बरे, के के सोचेर बनाएको हुन्छ, के के हुन्छ यो। सोचे चाहिँ कहिले हुन्न भने जस्तो। साथीहरू, मेरो बाबु र म खाँदैछौँ भने त छोरो यस भन। यस, उहाँ गरिदेऊ। आहा, स्याबास, ल। खाइमे, खाएँ ल गाइज। आगोमा बनाएको भएर कस्तो मिठो भएको।
पुरा लोकल गाउँले पारामा खाइरहेको साथीहरू। साइड साइडमा गिलास सिलास भिआइपी पाराले त्यो स्वाट स्वाट। अनि त्यो चाउमिनमा चाहिँ सस धेरै हालेको छु, कस्तो लागेको छ भने अलिक कम हाल्नुपर्ने थियो। ओके गाइस, म आज चाहिँ मैले चाहिँ चाउमिन साउमिन बनाएर खाएर भ्याएँ। अब चाहिँ भिडियोबाट बिदा लिनुपर्छ होइन त साथीहरू। धेरै लामो लामो भिडियो पनि राख्नु कसैले हेर्दिनन्, अब त्यस्तो पपुलर भ्लगर पनि होइन। सो त्यही भएर चाहिँ अब चाहिँ भ्लगिङ गर्नुपर्छ। र मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई फेरि पनि स्वागत छ। र मेरो भ्लग अन्त्यसम्म हेर्ने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र फेरि अर्को भ्लगमा भेट हुनेछ भन्दै बाई बाई भन्न चाहन्छु। See you soon.